कसम 2 वर्ष केपी शर्मा ओलीले नि यो सरकार चलायो भने नि म घाँटी काटिदिन्छु, मा कसम पशुपतिको क्षेत्रमा आएर भन्दैछु, 2 वर्ष केपी शर्मा ओली नि प्रधानमन्त्री पनि घाँटी काटिदिन्छु, मा कसम, शिवको भक्त हो म।
केपी ओलीको यो सरकार कति महिना चल्ला? ठ्याक्कै
4 महिना, 4 महिना ठोकेर भन्छु म।
ठोकेर भन्नु। 4 महिना।
धेरै बिरामीको नाटक गर्नु, अब फेरि हेर्नुहोस् है, हस्पिटल र बिरामीको नाटक हुन्छ, त्यहाँपछि 2-3 महिना रहर्लेला होइन, तर उहाँको एक्ज्याक्ट भन्दा 4 महिना हो त्यो बिरामीको नाटक यता उधिर गरेर होइन, अब फेरि के कोरोना सोर्ना गरेर के के गरेर 1-2 महिना लम्बाउनु सक्नुहुन्छ होइन, तर उहाँको सरकार एक्चुअली भन्दा 4 महिनाको सरकार हो, जाँदैन।
4 महिनाभन्दा जाँदैन। तर
रवि लामिछानेलाई त मैले यहाँदेखि होइन महाशय, उहाँलाई जब प्रधानमन्त्री मन्त्रालयको एउटा के सल्लाह ऊ हुनुहुन्थ्यो नि, त्यो बेलादेखि मैले चिनेको हो र अमेरिकामा पनि चिनेको हो। उहाँ नेपाल किन आउनुभएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तपाईँहरूको मिडियाद्वारा बारम्बार भनेको छु, यो देशलाई युक्रेन बनाउन आएको हो, यो देशलाई ध्वस्त बनाउन आएको हो, यहाँको सिस्टम खराब गर्न आएको हो भनेर चाहिँ मैले तपाईँहरूलाई भनिराखेको थिएँ त। हजुर,
परराष्ट्र मन्त्री बनिन्। अब चाहिँ आर्जु राणाले चाहिँ गुमेका भूभागहरू चाहिँ हाम्रो फिर्ता ल्याउने पहल गर्लिन् त के लाग्छ तपाईँलाई?
हैसियत छ, हैसियत छ, हैसियत छ।
होइन, मन्त्रीको हैसियत नभएर कसको हुने?
What that mean?
मन्त्रीको हैसियत
हैसियत छ। भारतलाई ढोग्न जानेहरूले भारतसँग चाहिँ हाम्रो जग्गा फिर्ता ले भनेर भन्न हैसियत छ। ए प्रभु मलाई बचाइदेऊ, म जेल जानु छैन, हातगडी लाउनु छैन भन्नुलाई मात्र हो। के गर्दैन? जिरो, जिरो लेखेर दिन्छु, जिरो।
एउटा तपाईँले गर्दैन कसले?
यो पनि जनता लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस्। एउटा कुनै पनि जग्गा फिर्ता गरिन् र सम्झौता गरिन् भने लेखेर राख्नु जनता प्लिज है। यो भिडियो सेयर गर्नु, सक्दो सेभ गर्नुहोस् होइन। मैले भन्दैछु एउटा जमिनको कुरा मात्रै निकालिन् भने मलाई फाँसी दिनुहोस् जनता, फाँसी दिनुहोस्।
देश अब कसरी चलाउला नि त केपी ओलीले?
देश कसरी चलाउने? देश जसरी चल्यो, यो देश कसैले चलाएकै छैन के, अटोमेटिक आफै चलिरहेछ। यिनीहरू त भाग बन्डा होइन, लुछा चाँडै आफ्नो अपराध कसरी लुकाउने यसैमा दौडिराखेका छन्। आज त्यत्रो जनता मरिराखेको छ खोलामा, चितवनमा, कहीँ यहाँ सरकारमा लाचाचुडी परेर ताली पिटेर संसदमा त्यो गर्ने हो। एक दिन यिनीहरूले शोक मनाए। अपराधीहरू हुन् यिनीहरू, अपराधीहरूले बनाएको गठबन्धन सरकार हो यो। संसारको नम्बर 1 फडा प्रधानमन्त्रीले यो देशमा के गर्छ? कसै संसारले कसैले विश्वासै गर्दैन। संसदमा झुट बोल्ने, देशलाई जनतालाई झुटै झुटको खेती गर्ने, अहिलेसम्म उहाँले ग्यास पाइपलाइन त्यो के अरे वाटर उरे आमा के के हो के के हो त्यो उहाँले देखाएको सपना झुटै झुटको खेती गर्ने मान्छेले कसले विश्वास गर्छ? के प्रगति गर्छन्, के उन्नति गर्छन् यिनीलाई?
जनताले चाहिँ अब आर्जु राणालाई चाहिँ जेल हाल्छन्, जेल हाल्छन्, जेल हाल्छन्, जेल हाल्छन् भन्दै थिए, भन्दै थिए, भन्दै थिए, आखिर परराष्ट्र मन्त्री पो बनिन् त। ल हेर्नु त,
कारणै त्यो थियो, उता भुटानी शरणार्थीले च्यापेको होइन,
टिकापुर जग्गा प्रकरणमा
टिकापुर प्रकरणले च्यापेको, यतापट्टि चिया बगानले च्यापेको, दुइटैजना पीडित, मुद्दा खोलिन लगाइसक्यो, अब जेल जोइन्छ क्यारे भनेर असारमा दही चिउरा खाने बहानाले रातारात होइन यो माफियाहरूले सम्झौता गरेको, अरू केही पनि होइन। दुईवटा बुढाहरू बस्यो, अब जेल त नजाउँ होला, मर्ने बेलामा जेल जानु पऱ्यो भने त साह्रै गाह्रो पनि त होइन र भने भनेर अर्कोले भन्यो, त्यही हो।
होइन, प्रचण्ड र केपी ओलीको नर्क गए पनि सँगै जाने, स्वर्ग गए पनि सँगै जाने भन्ने कुरा भएको थियो अरे। तर एक्लै धोका दिएर एक्लै गयो भनेर अभिव्यक्ति पनि सुनिहाल्नु भयो होला। के लाग्छ, साँच्चीकै केपी ओलीले धोका दिएकै हुन्?
सुने मैले यो रे ओ 100%
एक्लै नर्क गयो कि स्वर्ग गयो त?
कहाँ नर्क गए नि, स्वर्गको बाटो कहिले रोजेर केपी शर्मा ओलीले जानी नर्कै हो होइन, नर्ककै बाटो रोजे हो। फेरि पत्तुर हुँदैछन् केपी शर्मा ओली,
अगाडिबाट मुसारी मुसारी पछाडिबाट
प्वाक्क दियो भने सही हो।
है, निकै गुनासो गर्यो नि त प्रचण्डले।
हेत्तेरी उहाँ प्रचण्डले हो, प्रचण्डले यो कुरा किन नबुझेको?
प्रचण्डलाई धोका दिएकै हो त अहिले।
उहाँको चाहिँ होइन मजाले तेल लाएर चाहिँ होइन आङमा छुरी हान्ने बानी छ भन्ने कुरा थाहा हुँदा हुँदै हम्फाले
फेरि प्रचण्डले पनि त ओलीलाई त योभन्दा अगाडि धोका दिएकै अवस्था होइन र।
धोका दिएको हो। त्यो धोका भन्दाखेरि पनि उसले के गर्यो भने
धोका दिने बेला चाहिँ एकचोटि प्रचण्डले चाहिँ केसँग भनिरहेको थियो भने नि, दुईचोटि छ, एकचोटि चाहिँ बराबर भयो, अझ एकचोटि बाँकी नै छ भनेर भन्दा भन्दै फेरि केपी ओलीले फेरि दुईचोटि बनाइसक्यो, पुर्याइसक्यो।
यो खेल हो यिनीहरूको, न त यिनीहरूलाई जनताको माया छ न त देशको माया छ होइन, यिनीहरूको यो खेल हो। जबसम्म यो प्रणाली र यो व्यवस्था रहिरहेको छ नि तबसम्म यो जीवितै रहन्छ। न त नेपाली जनताहरूले सुख पाउँछन्, न त जनता र देशको अवस्था परिवर्तन हुनेवाला छ। दिनदिनै हामी गरिबी र ऋणीमा जाँदै गर्छौँ। आज काठमाडौँको बस पार्क र रित्तो छ तर एयरपोर्टको भिड हेर्नुहोस् त।
हो।
काठमाडौँको बस पार्क रित्तो छ तर एयरपोर्टमा विदेश जानेहरूको भिड हेर्नुहोस् त कति छ। यो देश रित्याउने खेल मात्र हो, अरू केही पनि होइन।
अब चाहिँ आम जनताको एउटा आशाको केन्द्र भने के छ भने केपी ओलीबाट अब भ्रष्टाचारको फाइलहरू खोल्लान् कि नखोल्लान् त, ती व्यक्तिहरूलाई जेल हाल्लान् कि नहाल्लान् त भन्ने एउटा प्रश्न छ क्या दाइ। साँच्चीकै अब केपी ओलीले भ्रष्टाचारको फाइल खोल्लान् त अब त्यो ठाउँमा गएर?
हो, आफै भ्रष्टाचारी छन्, आफै जेल जान्छु भन्ने डर छ, कहाँ फाइल खोल्छ? सधैँको लागि बन्द गर्नुलाई एकातिर अर्कोलाई परराष्ट्र दिएर जाऊ। किनभने तपाईँलाई एउटा कुरा थाहा छ, यो भुटानी शरणार्थीको न त रविले खोले हो न त कसैले खोले हो, यो त अमेरिकाको दबाबले तिमीहरूले गर्दा गलत मान्छेहरू चाहिँ नेपालबाट चाहिँ भुटानी शरणार्थीको नाममा युरोपमा विभिन्न ठाउँमा आयो, इभन पाकिस्तानीसम्म त्यहाँ पुगे होइन। त्यो कारणले गर्दा यो छानबिन गर भनेर प्रेसर आएको आयो भएर यिनीहरूले थाक्न नसकेर मात्रै भुटानी शरणार्थी खोले हो होइन। अब उहाँ प्रधान के अरे परराष्ट्र मन्त्री हुनु चाहिँ अब अमेरिकामा गएर अमेरिकन एम्बेसडरद्वारा अथवा के हुन्छ, माफ माग्छु, खुट्टा ढोक्छु होइन, हामीलाई बचाइदेऊ, तिमीहरूले जे भन्छ त्यो गर्छु होइन, तर प्लिज होइन यो भुटानी शरणार्थीको केसमा हामीलाई दबाब नदेऊ भनेको यिनीहरूलाई इन्टरनेसनल दबाब आइराखेको छ क्या। मैले तपाईँहरूको मिडियाद्वारा धेरै पटक भनेको थिएँ, यो के अरे जुन रविहरूले चाहिँ कसलाई धन्यवाद, गृहमन्त्रीलाई धन्यवाद दिन गए त्यो बेला होइन, अमेरिकन एम्बेसीलाई धन्यवाद देऊ भनेर तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले भनिराखेको थिएँ त होइन। त्यो त अमेरिकाको थ्रेट आएपछि गरेको हो। जस्तै सुनकाण्डा भारतको थ्रेटले तपाईँहरूको मिडियाबाट भनेको थिएँ, भारतमा अवैधानिक तरिकाले सुन छिर्यो 7500 किलो, तपाईँलाई मैले क्यालकुलेसनका साथ भनेको थिएँ होइन, केही महिनामा। त्यो भएर सुनकाण्ड बल्झियो। अनि भुटानी शरणार्थी त्यसरी नै आतङ्कवादीसम्म चाहिँ त्यहाँ अब अमेरिकन युरोपियन सिटिजन बने। त्यो कारणले गर्दाखेरि त्यो छानबिनका लागि यो विदेशी दबाबले उनीहरू टिक्न नसक्ने भएर मात्रै यो खोलेको, नभए त यो काण्डहरू खोलिनै नै थिएन नि, खोलिनै थिएन।
केही कामहरू अपुरो पनि छन् केपी ओलीको, अब ती कामहरू पुरा होलान् कि नहोलान्? र अब चाहिँ यो भ्रष्टाचारको पहिलाको फाइल त खोल्दैनन् होला पक्कै पनि, अब यो भ्रष्टाचारको अन्त्य गर्लान् कि नगर्लान् त? अब
न त भ्रष्टाचारको अन्त्य गर्छन्, न त भ्रष्टाचारको पत्रै खोल्छन्, न त केपी शर्मा ओलीको त्यति ठुलो समय पाउँछ कि उसले खोल्ने अल्टै पल्टै। केही दिनको प्रधानमन्त्री हो भनेको तपाईँको केही दिनको।
कस्तो जम्मा केही दिनको मात्रै?
तपाईँको यदि कानुनी राज्य र कानुनी शासन, विधिको शासन हो भने नेपालको संविधानले राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने कहीँ पनि अधिकार दिएको छैन। राष्ट्रपति भनेको खोपामा राख्ने हो। जब संसदले मन्त्री परिषदले सिफारिस गर्छ, सिफारिस गरेपछि मात्रै राष्ट्रपतिले सही छ भने सही, सही छैन भने न्यायालयलाई सोध्ने। फेरि
दुई तिहाई सरकार हो त अहिले, दुई तिहाई सरकार।
What that mean? त्यो राष्ट्रपतिले गरेको हो, कुनै संवैधानिक हिसाबले भएको होइन। जनताले के भनेको थियो? प्रधानमन्त्री भनेको संसदले चुन्ने हो, राष्ट्रपतिले होइन, अदालतले न्यायालयले होइन। अझ साँच्ची नै न्यायालयले न्याय दिने र स्वविवेक युज गर्ने हो भने बहुमत अहिले चाहिँ ठुलो दलले, जुन ठुलो दल छ त्यसले चाहिँ प्रधानमन्त्री गरेर अबको फेरि तिमीहरू कति मिलिजुली सरकार बनाएर त्यो सरकारको ऊ ल्याऊ भनेर भन्ने हो र राष्ट्रपतिद्वारा शपथ खाने हो। यो त गैर कानुनी ढङ्गले बनेका प्रधानमन्त्री हुन् यिनी, गैर कानुनी ढङ्गले बनेका प्रधानमन्त्री हुन्। यिनले जति पनि कामहरू गरे नि गैर कानुनी ढङ्गले, जसरी प्रधानमन्त्री खुस्क्यो त्यो पनि गैर कानुनी नै थियो हो। संसद भङ्ग गरेर चुनाव
ठ्याक्कै दाइले भन्दै हुनुहुन्थ्यो एउटा के अरे सीता माताको प्रचण्ड श्रीमतीको क्रिया गर्ने बेला तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो प्रचण्डको सरकार भने एक महिना एक वर्ष मात्रै हो, त्योभन्दा उता जाँदैन भन्ने कुरा हाम्रै यो मिडिया मार्फत बोल्नु भएको थियो तपाईँले। अब चाहिँ तपाईँले भनेको कुराहरू चाहिँ लाग्दो रहेछ। अब चाहिँ ठ्याक्कै भनिदिनुहोस् न त, केपी ओलीको यो सरकार कति महिना चल्ला? ठ्याक्कै
4 महिना, 4 महिना ठोकेर भन्छु म।
ठोकेर भन्नु। 4 महिना।
धेरै बिरामीको नाटक गर्नु। अब फेरि हेर्नुहोस् है, हस्पिटल र बिरामीको नाटक हुन्छ त्यहाँपछि 2-3 महिना रहरलेला।
होइन। तर उहाँको एक्ज्याक्ट भन्दा 4 महिना हो त्यो बिरामीको नाटक यता उधिर गरेर होइन, अब फेरि के कोर्ना सोर्ना गरेर के के गरेर 1-2 महिना लम्बाउनु सक्नुहुन्छ होइन। तर उहाँको सरकार एकचोटि भन्दा 4 महिनाको सरकार हो, जाँदैन।
4 महिनाभन्दा जाँदैन।
त्योभन्दा
त्यस पछाडि कसको सरकार आउला त?
त्यस पछाडि फेरि अब त्यसै त्यही बेलामा अब के घोषणा गरौँला होइन। सरकार त यही भ्रष्टाचारीहरूको हो कि जसको भए पनि मिलिजुली यसकै हो।
मिलिजुली है दाइ। अब मैले अघि पनि भने तपाईँलाई, अब जुन पहिला प्रधानमन्त्री हुँदाखेरिका यिनका जुन एजेन्डाहरू थिए, जुन कामहरू अधुरै थिए, त्यो कामहरू अब पुरा होलान् कि नहोलान् त दाइ? गर्लान् कि नगर्लान् केपी ओलीले?
कुन काम? केही कामै पनि गर्दैनन् क्या। त्यो केपी ओलिको सरकारै त्यतिसम्म टिक्दैन, उसले काम गर्छ भन्ने अपेक्षा। तपाईँले कस्तो प्रश्न सोध्दै हुनुहुन्छ? उहाँको सरकार अलि लामो टिक्यो भने पो उहाँले केही गर्लान् कि नगर्लान् भनेर त्यो मन्त्रालयमा गएर फाइल खोल्नुभन्दा अगाडि चाहिँ उहाँको प्रधानमन्त्रीको के अरे पद जान्छ रविको जस्तै। अनि के को त्यो उहाँले के गर्छन्? 4 महिना 5 महिनामा के गर्ने हुन्? वर्ष त नटिक्ने सरकार के गर्छन्? केही पनि गर्दैनन्। त्यही 2-4 वटा आफ्नो फाइलहरू बन्द गर्छन्, यता मिलिजुली गर्छन् होइन, त्यहाँपछि फेरि त्यही हो, तँ छाड र म छाड।
भनेपछि यहाँनिर त भागबन्डा छ अरे नि त। 2 वर्षसम्म केपी ओलीले चलाउने, चुनावसम्म चाहिँ शेरबहादुर देउवाले चलाउने भन्ने सहमति नै भइसकेको छ।
मा कसम 2 वर्ष केपी शर्मा ओलीले नि यो सरकार चलायो भने नि म घाँटी काटिदिन्छु। मा कसम पशुपतिको क्षेत्रमा आएर भन्दैछु, 2 वर्ष केपी शर्मा ओली नि प्रधानमन्त्री पनि घाँटी काटिदिन्छु। मा कसम, शिवको भक्त हो म।
तपाईँ कसम नै खानुभयो दाइ, तपाईँ ज्योतिष हो।
किन ज्योतिष हुनु पर्यो? किन ज्योतिष हुनु पर्यो?
ज्योतिषले त यसरी ठोकुवाका साथ यसरी दाबी गरेर भन्न सक्दैन, तर तपाईँले चाहिँ ठोकुवाका साथ भन्दै हुनुहुन्छ।
ए हामी धर्ममा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने, पितृमा विश्वास गर्ने, यो देशका भक्त हौँ हामी, यो देशका रगत हौँ हामी। हाम्रा पुर्खाले रगत दिएर बनाएको, हाम्रा पुर्खाहरूले यो आदेश दिन्छन् क्या हामीलाई, तपाईँ सत्यमा हिँड्नुहोस्, सत्यको गर्नुहोस्, प्रश्न सोध्नुहोस् आफ्नो पितृहरूलाई, पितृहरूले भन्छन्।
है
त्यही पितृले भनेका थिए प्रचण्डको सरकार 1 वर्ष टिक्दैन, त्यही पितृले भनेका थिए 4 महिनाभन्दा बढी रवि गृहमन्त्री हुँदैन फेरि पनि भनेर होइन। फेरि पनि अब त्यो पितृहरूले भन्दैछन्, यो पनि रहँदैन।
ठिक छ दाइ। अब जस्तै आर्जु देउबा पनि अब केही भ्रष्टाचारको उसमा मुछिरहेकी थिइन् र अहिले उनी चाहिँ परराष्ट्र मन्त्री बनिन्।
हजुर,
अब चाहिँ आर्जु राणाले चाहिँ गुमेका भूभागहरू चाहिँ हाम्रो फिर्ता ल्याउने पहल गर्लिन् त के लाग्छ तपाईँलाई?
हैसियत छ, हैसियत छ, हैसियत छ।
होइन, मन्त्रीको हैसियत नभएर कसको हुने?
What that mean?
मन्त्रीको हैसियत
हैसियत छ। भारतलाई ढोग्न जानेहरूले भारतसँग चाहिँ हाम्रो जग्गा फिर्ता ले भनेर भन्न हैसियत छ। ए प्रभु मलाई बचाइदेऊ, म जेल जानु छैन, हातगडी लाउनु छैन भन्नुलाई मात्रै हो। के गर्दैन? जिरो, जिरो लेखेर दिन्छु, जिरो।
एउटा तपाईँले गर्दैन कसले?
यो पनि जनता लेखेर राख्नुहोस्, यो भिडियो सेभ गरेर राख्नुहोस्। एउटा कुनै पनि जग्गा फिर्ता गरिन् र सम्झौता गरिन् भने लेखेर राख्नु जनता प्लिज है। यो भिडियो सेयर गर्नु, सक्दो सेभ गर्नुहोस् होइन। मैले भन्दैछु एउटा जमिनको कुरा मात्रै निकालिन् भने मलाई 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 फाँसी दिनुहोस् जनता, फाँसी दिनुहोस्, फाँसी दिनुहोस् जनतालाई भन्दैछु म।
होइन, भनिसकेपछि तपाईँले यतिसम्म यस्तो कुरा गर्दाखेरि त अब आम जनतालाई चाहिँ के भ्रम होला? भनेपछि यो मन्त्री त यो नभए पनि हुँदो रहेछ,
हो हो, कामै छैन भने
मन्त्रीको कामै रहेनछ त। होइन, परराष्ट्र मन्त्रीको काम त त्यतिसम्म होइन र गुमेका भूभागहरू भित्र ल्याउने होइन।
हो, स्वच्छ परराष्ट्र मन्त्री भए त हो त हो।
तर तपाईँले सक्दिनँ, औकात नै छैन भन्ने जस्तो कुराहरू गरिसक्यो, यो जनतामा त निराशापन आएन र दाइ।
अब त्यो त कहिले चाहिँ के अरे खुसियालीको पना आएको छ र? निराशै निराशाको पना त नि।
देशले नयाँ प्रधानमन्त्री पाइरहेछ, देशले नयाँ उपराष्ट्रपति पाइरहेछ,
तपाईँले के कुरा गर्नुहुन्छ? को नयाँ?
केपी शर्मा ओली नयाँ नै हुनुहुन्छ अहिले,
ट्याङ्कुलाइजर खाने प्रधानमन्त्री नयाँ प्रधानमन्त्री?
गृहमन्त्री अरू नयाँ पाइरहेछ, तपाईँको परराष्ट्र मन्त्री नयाँ पाइरहेछ।
अनि को कस्ता व्यक्तिहरू पाइराखेका छन्? जनताले सम्मानित गर्ने मान्छे कि वान्टेड मान्छे, भूमिगत मान्छेहरू पाइराखेका छन्? काण्डै काण्डले को जनताले पठाएका?
जनताले पठाएकै मान्छे होइनन् र तिनी,
को जनताले पठाएका
जनताकै मतबाट पुगेका त हुन् नि त्यहाँ।
हो त नि? जनतालाई भ्रमित बनाए यिनीहरूले, यो गर्छु यो पालि यो सकिन, अर्को पालि यो गर्छु उप गर्छु भन्ने। यिनीहरूले के गरे थाहा छ तपाईँलाई? तपाईँलाई के गरे थाहा छ?
के गरे?
जनतालाई लाटा सिधा जनतालाई मात्रै भोट हाल्न दे, टाठा बाठा विदेशमा रहेकाहरूलाई खै तपाईँ यदि सच्चाइ ऊ हुने हो भने भोट हाल्ने अधिकार दिनुभयो। तपाईँ जहाँ जुन जिल्लाको नागरिकता लिए पनि तपाईँ जुन जिल्लामा बसे पनि भोट हाल्नु पाउनुपर्ने हो नि, होइन र?
हो,
तर म आज मेरो व्यवसाय काठमाडौँमा छ, म काभ्रे जिल्लाको, तर भोट हाल्नु पनि काभ्रे जिल्ला जानुपर्छ। किन?
किन?
किनकि यस्ता व्यवसाय गर्ने टाढा बाटा त आफ्नो जिल्लामा बसेका हुँदैनन्, व्यवसायलाई टाढा बसेका हुन्छन्, हाम्रो विपक्षमा भोट हाल्न पाउँदैनन्।
हो,
त्यो भएर विदेशमा बस्ने नेपालीहरू 1 करोडभन्दा बढी छन्, उनीहरूको भोट खै? नोटले किनेको सरकार हो, नोटले चलेको। यिनीहरूले संविधानमा पहिलो के लेखे, सम्पूर्ण नेपालीले चुनावमा भाग लिने अधिकार चाहिँ सुनिश्चित गर्नेछौँ भनेर लेखेको छ। कहाँनिर गरेका छन्? आज नेपालमै भएका नेपालीले भोट हाल्न पाइराखेका छैनन् मासै, विदेशमा बस्ने नेपालीले भोट हाल्ने कहिले?
भनिसके पछाडि अहिलेको जुन सत्ता परिवर्तन भयो, जुन प्रधानमन्त्री केपी ओली आए, हरेक मन्त्रीहरू नयाँ नयाँ आइरहेका छन्, तपाईँलाई चित्त बुझ्दो छैन?
कुनै पनि देशको जनतालाई चित्त बुझ्दो छैन कि भाग नपाएकाहरूलाई सबैलाई भाग पुर्याउनु छ क्या, उनीहरूलाई सबैलाई भाग पुर्याउनु छ। सबैलाई मर्ने बेलासम्म गृहमन्त्री, उपराष्ट्रपति, के अरे उप प्रधानमन्त्री एक एउटा चाहिँ सम्मानित पोस्ट लिएर मेरो बाउ यो भन्नु नि छोरा नातिले भनेर त्यो गर्व छ। तर ती छोरा नातिहरूले तिनीहरूको फोटो हेरेर थुक्छन् होइन, सराप्छन् र लात्ताले हान्छन् भन्ने कुरा यो विचार गरेका छैनन् यिनीहरूले, हान्छन्।
अब खालि नेताहरू कुर्सीको लागि मात्रै लुछाचुडी मात्रै गर्ने, अब देश विकास चाहिँ कसले गरिदिने त? कसले गरिदिने त दाइ?
हो,
को आउला त देश विकास गर्नको लागि? बहादुर छोरो। एउटा आशा थियो रवि लामिछानेमाथि, रवि लामिछानेमाथि म कानुन बेगर म दायाँ बायाँ ढल्किनेवाला छैन भनेर यतिसम्म भन्दै गएको थिएँ। तर
रवि लामिछानेलाई त मैले यहाँदेखि होइन महाशय, उहाँलाई जब प्रधानमन्त्री मन्त्रालयको एउटा के सल्लाह ऊ हुनुहुन्थ्यो नि, त्यो बेलादेखि मैले चिनेको हो र अमेरिकामा पनि चिनेको हो। उहाँ नेपाल किन आउनुभएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तपाईँहरूको मिडियाद्वारा बारम्बार भनेको छु, यो देशलाई युक्रेन बनाउन आएको हो, यो देशलाई ध्वस्त बनाउन आएको हो, यहाँको सिस्टम खराब गर्न आएको हो भनेर चाहिँ मैले तपाईँहरूलाई भनिराखेको थिएँ त। रविजी यस्तो मान्छे हो, आफू प्रधानमन्त्री बन्नको लागि जेसुकै पनि स्वीकार्न तयार भएको मानिस हुन्।
होइन, तपाईँले त्यस्तो भनिराख्दा नेपाली काङ्ग्रेसले त एउटा अफर गरेको होइन र?
हे तपाईँ प्रमाण नभइकन मुखले भनेर मात्र हुन्छ, कहाँ छ त्यो लेटर? त्यो लेटर खोलियो?
संसदमै भने नि उनले, मलाई नेपाली काङ्ग्रेसले मलाई यतिसम्म यसरी अफर गरिरहेको थियो भनेर।
संसदमा के के भने, के के भने, संसदमा उठेर त म भ्रष्टाचारी,
त्यो उनले झुटो नभइकन त बोलेनन् होला नि त।
सत्य भए खै त नि।
पछि त चुप लाग्यो नि त, नेपाली काङ्ग्रेसका सबै टोली चुप लागेनन्? लाग्यो नि।
नेपाली काङ्ग्रेसका कतिपय सदस्यहरूले यो झुट हो, प्रमाण कहाँ छ भनेर पनि बोलेका थिए त।
प्रमाण स्वयं व्यक्तिले नै बोलिसकेपछि प्रमाण चाहिन्छ र?
यस्तो उहाँलाई के भयो थाहा छ? कन्फिडेन्स भएन क्या, मलाई कसैले खेलाउँछ कि 2 दिन प्रधानमन्त्री बनाएर फेरि 1 महिनापछि चिल्टाइदिने हो कि भन्ने उहाँलाई ठुलो डर पनि थियो होइन। अनि फेरि केपी बाको पोलिसी यस्तो राम्रो छ तपाईँको, मैले अघि नै भने नि, आइजो बाबु नाति भनेर त्यसलाई गुवामा छुरी हान्ने
केपी बाको रवि लामिछाने एउटा प्रिय पात्र पनि थिए हुन्, र अहिले रविलाई नै साइड लगाएर उनी सत्तामा किन?
को
केपी बाको प्रिय पात्र भने रवि लामिछाने एक थिए होइन त? तर अहिले
उनका प्रिय भन्ने त सबैभन्दा पहिला दुर्गा प्रसाई थिए। नाति काखमा राखेर भात खाने, सँगै हिँड्ने, दुर्गा प्रसाईले किने गाडी चढ्ने, आज त्यही खराब भयो। उहाँको त बानी त्यस्तो छ नि त। उहाँले त एकजनालाई मात्र प्रिय पात्र बनाउनु भयो, हजारजना। मदन भण्डारी प्रिय पात्र, मदन भण्डारीको त उहाँ त गुलामी नै हो, तर मदन भण्डारी जस्तो व्यक्तिको त्यत्रो प्रधानमन्त्री हुँदा, राष्ट्रपति प्रधानमन्त्री आफ्नै पार्टीको हुँदाखेरि किन खोजेनन्? किन खोजेनन्? यस्ता घाती मान्छेलाई तपाईँ प्रिय पात्र भन्नुहुन्छ, जो पनि प्रिय भइदिन्छ।
हस्, हामी अन्त्यमा छौँ। अब चाहिँ जुन रवि के अरे केपी ओली चाहिँ अहिले प्रधानमन्त्री हुनुभएको छ, अब देश चाहिँ कसरी चलोस्, के छ तपाईँको भनाइ?
अब हामी त के भन्छौँ भने सधैँ सदैव यो देश सुशासित होस्, भ्रष्टाचार रहित होस् होइन। कोही पनि मानिसहरू 10-15 हजार तिर्न नसकेर झुन्डेर मर्न नपरोस् होइन। जनता जनार्दन हुन्, जनता भगवान हुन् होइन। जनताले सुख पाओस्, राज्य सुशासनले चलोस्, सुशासन गतिले चलोस्। अझै पनि मैले भन्दैछु यो सरकार टिक्दैन, तर पनि होइन केपी शर्मा ओलीलाई राम्रो काम गर्नुहोस् होइन। तपाईँको कर्मले फल दिने हो क्या, भाग्यले दोष गरे नि तपाईँले राम्रो काम गर्नु, तपाईँ अझै टिक्न पनि सक्नुहुन्छ होला होइन। राम्रो काम गर्नुहोस् प्लिज।
कमसेकम अब मर्ने बेलामा, बुढो हुने बेलामा त नेपाली जनताले चाहिँ एउटा चिनारी राखुन् न, केपी शर्मा ओलीले यो गरेका थिए भनेर। के गरे त आज? गरे के?
हेर्न बाँकी नै छ।
कहाँ हेर्न बाँकी?
झापामा भ्यू टावर बनाए।
ए त्यो मान्छे नहुने ठाउँ भ्यू टावर बनाउने होइन, त्यो खोलामा लगेर भ्यू टावर बनाउने होइन, त्रिशुलीमा स्विमिङ पुल बनाइ भनेर हुन्छ तपाईँको? नबेकुब बेकुब काम गरेर भ्रष्टाचार गर्नुलाई त्यो आफ्नो आउरे बाउरेहरूलाई अब कमाइनु धन्दा दिनु परेन। अनि कसैलाई टावरको ठेक्का दियो, कसैलाई पुलको ठेक्का दियो, कसैलाई के दियो, त्यो मात्रै हो उहाँको। सबैभन्दा नेपालको इतिहासमा छोटो समयमा सबैभन्दा ठुलो भ्रष्टाचार भएको भने केपी शर्मा ओलीको प्रधानमन्त्रीको नेतृत्वमा हो। यो सायद तपाईँलाई याद होला।
अब चाहिँ त्यसो नहोस् नै, हामी पनि काम।
अब प्लिज प्लिज नगर्नुहोस् बा, तपाईँ मर्न लाग्नुभयो। तर के भन्छ नि एउटा अब नेपाली उखान छ नि होइन, के अरे छोराछोरी नहुनेको धन प्यारो के अरे होइन, कोरीको ज्यान प्यारो होइन, अनि के अरे असन्तानको पनि धन प्यारो के के भन्ने छ नि, अनि त्यही छ। प्लिज त्यो नगरिदिनुहोस् प्लिज होइन। नेपाली जनता हो, तपाईँ पनि नेपालीको होइन, नेपालीको दुध खाएर हुर्किनु भएको, please stop doing this all those thing please.
हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद, केही कुरा राख्नु दिनुभयो।